Welcome back to another video of Readers Nepal. र आजको यो भिडियोमा चाहिँ म क्लास 12 को फाइल ह्यान्डलिङको क्वेसन गर्नेछु। एउटा फाइल ह्यान्डलिङको क्वेसन बोर्ड एक्जाममा जहिले पनि आउँछ 8 मार्क्सको लागि है, त्यही भएर यो भेरी इम्पोर्टेन्ट हुनेछ, अन्तिमसम्म हेर्नुहोला। र यस्तो प्रोग्रामहरू टन्न मैले पहिला पनि गरेको छु, त्यो पनि रिफरेन्सको रूपमा हेर्नुहोला है त। सो सर्ट क्वेसन प्रब्लम है त। Write a program to input records of n books. सुरुमा के भनेको छ, एउटा रेकर्ड बनाएर चाहिँ त्यसमा एन बुक्सहरूको स्टोर गर्नु पर्यो अरे है। स्टोर गर्नु पर्यो, सम्झिनुहोस् है। सुरुमा के गर्नु पर्यो, स्टोर गर्नु पर्यो। कतिवटा बुक्सको, एन बुक्सको। From the user with the following fields ID, name, author र प्राइस। यो कुराहरू इन्फर्मेसनहरू चाहिँ हामीले एनवटा बुकको स्टोर गर्नुपर्ने छ। Store the file in the name exam.dat, exam.dat मा स्टोर गर्नुपर्ने छ। एउटा काम के रहेछ, स्टोर गर्नुपर्ने रहेछ। के स्टोर गर्नुपर्ने रहेछ, एनवटा बुक्सको इन्फर्मेसनहरू स्टोर गर्नुपर्दो रहेछ। इन्फर्मेसन भनेको आइडी, नेम, अथर र प्राइस हो। एउटा काम स्टोर गर्ने है। And then read from the file to display the details of books whose price is greater than 400। यहाँ अब अर्को कुरा चाहिँ के गर्नुपर्ने रहेछ त भन्दाखेरि डिस्प्ले पनि गर्नुपर्ने रहेछ। त्यही हामीले अघि स्टोर गरेको बुक्सहरूमध्ये जसको प्राइस चाहिँ 400 भन्दा बढी छ त्यसको चाहिँ हामीले के गर्नुपर्ने रहेछ, डिस्प्ले गर्नुपर्ने रहेछ। सो हामी अब यसलाई म चाहिँ के गर्छु त भन्दा सबभन्दा सुरुमा चाहिँ एउटा रफली डायग्राम गरेर बुझ्ने प्रयास गरौँ है त। सबभन्दा सुरुमा चाहिँ हामीसँग के गर्नु पऱ्यो, हामीले एउटा डाटा फाइल चाहिँ खोल्नु पऱ्यो। यो डाटा फाइलको नाम चाहिँ के हुन्छ हाम्रो exam.dat भन्ने फाइल हामीले यहाँ खोल्नु पऱ्यो अरे है। र यसमा गएर हामीले के गर्नु पऱ्यो, स्टोर गर्नु पऱ्यो। स्टोर गर्नु पऱ्यो, के स्टोर गर्नु पऱ्यो, एनवटा बुक्स, एन बुक्सको इन्फर्मेसनहरू चाहिँ स्टोर गर्न पर्यो अरे के। सो फर्स्ट काम भनेको हामीले के बुझ्न पर्यो त भन्दाखेरि चाहिँ हामीले स्टोर गर्दाखेरि हामीले डाटा फाइल कुन मोडमा खोल्छौँ, हामीले राइट मोडमा खोल्छौँ, डब्लु भनेर बुझ्न पर्यो है। र डाटा फाइल खोल्नलाई हामीले युज गर्ने सिन्ट्याक्स भनेको एफ ओपन हो। कसरी गर्ने म भन्दै जान्छु। सबभन्दा सुरुमा सम्झिने कुरा यो सबभन्दा सुरुमा फाइल खोल्नुपर्छ। फाइल स्टोर गर्नको लागि चाहिँ एफ ओपन युज गरेर डब्लु मोडमा खोल्नुपर्ने हुन्छ है। यो स्टोर गर्नको लागि चाहिँ हामीले युज गर्ने सिन्ट्याक्स भनेको एफ प्रिन्ट एफ भन्ने सिन्ट्याक्स युज गर्छौँ। प्रिन्ट एफले डिस्प्ले मात्र गर्छ, इन्फर्मेसनलाई स्क्रिनमा देखाउँछ भने एफ प्रिन्ट एफले लगेर के गर्छ त भन्दाखेरि हाम्रो यो डाटा फाइलमा लगेर डाटाहरू राइट गर्छ। यो कुरा चाहिँ हाम्रो बेसिक स्टोरको कन्सेप्ट भयो। र अर्को यहाँ हाम्रो अर्को पार्ट भनेको त read the file to display भनेको छ नि त। त्यो गर्नको लागि फेरि के गर्नु पर्यो, एकचोटि हालेर भ्याइसकेपछि हामीले इन्फर्मेसन फेरि झिक्न पर्यो अरे के है। झिक्ने बेलामा फेरि हामी के गर्छौँ त भन्दा त्यही फाइललाई हामीले रिड मोडमा खोल्नु पर्यो है। रिड मोडमा खोल्नु पर्यो र इन्फर्मेसनहरू झिक्न पर्यो। इन्फर्मेसन झिक्नलाई हामीले युज गर्ने सिन्ट्याक्स भनेको एफ स्क्यान एफ हो है। यो कुरा बुझ्नुहोस्, स्टोर गर्नलाई एफ प्रिन्ट एफ, झिक्नलाई एफ स्क्यान एफ। यति बेसिक इन्फर्मेसन थाहा पाउनुभयो भने हामी चाहिँ अब हामी प्रोग्राम लेख्नलाई रेडी हुन्छौँ। सो म के गर्छु त भन्दाखेरि चाहिँ सबभन्दा सुरुमा चाहिँ अब कोड लेख्नतिर लाग्छु है। म कोड टाइप गरेर चाहिँ देखाउँदिनँ किनभने मसँग कम्पाइलर नै छैन कि है, मैले यो सी कम्पाइलर हालेकै छैन। सो यो लेखेर नै बुझिन्छ कि, मजाले लेखेर बुझ्नुभयो भने तपाईँले टाइप गर्ने काम त हो, त्यो गर्नुहुन्छ तपाईँले होइन। सबभन्दा सुरुमा हामी के गरौँ त भन्दा डाटा फाइल, हेडर फाइल खोलौँ है। सुरुमा हामी के गर्छौँ, इन्क्लुड stdio.h भनेर राख्छौँ है। यो चाहिँ हेडर फाइल भयो। त्यो पछि हामी के गर्छौँ त भन्दा हामी मेन फङ्सन खोल्छौँ। हामी मेन फङ्सन खोल्नलाई हामी के गर्छौँ, इन्ट मेन लेख्छौँ। इन्ट मेन भयो भने चाहिँ यसले चाहिँ रिटर्नमा इन्टिजर एक्सपेक्ट गर्छ, लास्टमा हामी रिटर्न 0 गर्छौँ। कसैले भोइड मेन गर्नुभयो भने गेट्स गरेर पनि त्यसलाई इन्ड गर्न सकिन्छ। सो हाम्रो यो मेन ब्लक भयो। सी प्रोग्राम जहिले पनि मेन ब्लकबाट सुरु हुन्छ है। र अब हेर्दै जाऊँ है हामीलाई के के चाहिन्छ भेरिएबल। सुरुमा भेरिएबल डिक्लेरेसन गर्नतिर लागौँ। सबभन्दा सुरुमा त हामीलाई एन बुक्स भनेको छ। एन बुक्स भन्ने बित्तिकै हामीलाई एन नम्बर त चाहिँदो रहेछ नि त। सो मैले के गर्छु, इन्ट एन गर्छु। इन्टिजरमा अरू के हुनसक्छ हेर्नुहोस् है, फलोइङ आइडी, आइडी भनेको छ। आइडी पनि इन्टिजर हुन्छ नि त होइन। अब लामो लामो नम्बर पनि हुनसक्छ, तर क्वेसनले भनेअनुसार हामीले इन्टिजर यो आइडीलाई चाहिँ हामीले के गर्न सक्छौँ, इन्टिजरमा राखिदिन सक्छौँ आइडी। यसलाई मैले यसरी राखिदिएँ। अब हेरौँ त नेम र अथर भनेको छ। नेम र अथर भनेको त बुकको नाम भनेको ल सपोज कम्प्युटर भयो भने त्यो त के हो, क्यारेक्टर हो नि त है। अब स्ट्रिङ हो, स्ट्रिङ भनेको चाहिँ एरे अफ क्यारेक्टर्सहरू त हो नि। सो नेम र अथरलाई हामी केमा राख्छौँ, क्यारमा राख्छौँ। क्यार नेमलाई चाहिँ हामी म के गर्छु त भन्दा एनए भनेर दिन्छु है। एनएएमई नलेखे पनि हुन्छ, नेम एनए भनेर चाहिँ नेम भयो भन्ने बुझ्नुहोस्, किनभने एन भन्ने कुरा मैले अघि नै नम्बरको लागि युज गरिसकेको छु। सो नेम भनेको चाहिँ अब यसलाई लेटेस्ट चाहिँ 50, एरे साइज चाहिँ 50 बनाइदिएँ। सिमिलरली अथरको लागि चाहिँ मैले ए भनेर बनाइदिएँ, ए को पनि 50 भनेर बनाइदिएँ है। यो चाहिँ इनिसियल डिक्लेरेसन अफ भेरिएबलहरू हो कि है। अब सिमिलरली तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब हामीलाई चाहिएको भनेको त प्राइस मात्र हो है। प्राइसलाई केमा राख्ने त? इन्टमा राखे पनि हुन्छ, तर प्राइस भनेको पोइन्ट पोइन्टमा हिसाब हुन्छ नि त होइन, पैसा त हो नि एटलिस्ट होइन। त्यही भएर यसलाई हामीले फ्लोटमा राखिदियो भने राम्रो हुन्छ। फ्लोट पी लेख्ने है। फ्लोट पी लेखिसकेपछि हाम्रो यो इनिसियल डिक्लेरेसन सबै काम सकियो। अब हामीसँग मेन इम्पोर्टेन्ट काम भनेको त अब इन्फर्मेसनहरू त हामीले डाटा फाइलमा राख्नुपर्ने हुन्छ। सो डाटा फाइलमा राख्नलाई हामीले जहिले पनि फाइल पोइन्टर खोल्नुपर्ने हुन्छ। फाइल पोइन्टर चाहिँ जहिले पनि क्यापिटल फाइल लेख्नुपर्ने हुन्छ अनि एस्ट्रिक लाएर फाइल पोइन्टर खोल्नुपर्ने हुन्छ। फाइल पोइन्टर भनेको सपोज मेरो लागि एफपी भयो अरे, ल अहिलेलाई एफपी भयो। यति भइसकेपछि अब म के गर्छु त भन्दा यो फाइलमा चाहिँ मैले सुरुमा भनेको थिएँ नि, सुरुको काम त स्टोर गर्ने हो। स्टोर गर्नको लागि मैले अब यो एफपीलाई चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि ओपन गर्नुपर्ने हुन्छ। एफ ओपन गर्छु। एफ ओपन गरेर मैले चाहिँ कुन फाइल ओपन गर्छु, exam.dat भन्ने फाइल ओपन गर्छु र यसलाई कुन मोडमा राख्छु त भन्दाखेरि चाहिँ यसलाई मैले राइट मोडमा राख्छु है त, डब्लु किनभने स्टोर गर्ने भनेको राइट हो। यति गर्ने बित्तिकै तपाईँले फाइल खोलिहाल्नु भयो कि, हेर्नुहोस् है, एक मार्क्स त आइसक्यो यहीँबाट है। अब मेरो काम भनेको फाइल ओपन गरिसकेपछि मैले सुरुमा एन बुक्स हो नि त चाहिएको। एन बुक्स भनेको कति हो थाहै छैन नि त मलाई त होइन, मसँग एन बुक्स भन्ने कुरा थाहै छैन, कति हो एन भन्ने कुरै थाहा छैन। सो म के गर्छु त भन्दाखेरि चाहिँ युजरलाई एन कति हो भनेर सोध्छु कि सुरुमा है। अलिकति लामो हुनसक्छ है यो, तर सिस्टमेटिकली गयो भने बुझिन्छ कि। सबभन्दा सुरुमा मलाई सङ्ख्या चाहियो नि त, कतिवटा बुक मैले स्टोर गर्दैछु भन्ने कुरा थाहा हुन पर्यो। सो म के गरिदिन्छु त भन्दा प्रिन्ट एफ गरेर यो चाहिँ इन्फर्मेसन के, enter the number of books, number of books भनिदिन्छु। यो चाहिँ युजरले देख्छ के, यो प्रोग्राम रन हुने बेलामा फर्स्टमा देख्ने भनेको युजरले यो लाइन हो। यो लाइन त सबै ब्याकग्राउन्डमा कम्पाइल हुने काम मात्र गर्छ। र अब के गर्छ त भन्दा यो लाइनले देखेपछि त युजरले त इनपुट हान्छ, त्यो इनपुटलाई लगेर मैले एनमा लगेर राखिदिन्छु। स्क्यान एफ %d, इन्टिजरमा छ नि त हाम्रो एन होइन, त्यही भएर के गर्छु त %d गरेर कमा दिएर एड्रेस अफ एनमा लगेर मैले के गर्छु युजरले हानेको इनपुट राखिदिन्छु। अब मैले के पाएँ त भन्दा यो लाइनमा आउँदाखेरि चाहिँ मैले कतिवटा हान्ने भन्ने कुरा मैले पाइसकेँ क्या, कतिवटा बुक्स स्टोर गर्ने भन्ने कुरा मैले पाइसकेँ। सो अब त्यतिचोटि नै मैले लुप घुमाएर मैले के गर्न सक्छु त भन्दाखेरि इन्फर्मेसन राख्न सक्छु। सो यहाँ आएपछि एन पाइसकेपछि मैले अब यहाँ आएर के गर्छु, for I equals to I मसँग त छैन साँच्चै है, त्यही भएर मैले अब के गर्छु त भन्दा यहाँ मैले इन्टमा आई पनि थप्छु है। सबै कुरा थाहा हुँदैन नि त सुरुमै होइन, के के चाहिन्छ त्यो कुरा पछि तपाईँले थप्दै जान सक्नुहुन्छ। इन्टिजर I चाहिँ मैले के गर्छु त भन्दाखेरि 1बाट सुरु गरेर आई चाहिँ लेस देन इक्वल्स टु एनसम्म के। अब एन भनेको कति हो, युजरले जति हान्छ त्यति हो। 5 हान्यो भने पाँचचोटि घुम्छ, 10 हान्यो भने 10चोटि घुम्छ। सो अब यो पछि मैले I plus plus गर्छु। यति गर्ने बित्तिकै मेरो एउटा लुप बनिहाल्यो। यो लुप कतिचोटि घुम्छ, जतिचोटि युजरले एन हान्छ त्यतिचोटि नै घुम्छ। सो अब मैले के गर्छु त भन्दा स्टोर गर्ने काम गर्दैछु नि त। स्टोर गर्नको लागि मैले सबभन्दा सुरुमा इन्फर्मेसन लिनुपर्ने हुन्छ। इन्फर्मेसन भनेको बुक आइडी, नेम, अथर र प्राइस। सो म के भनिदिन्छु त भन्दा युजरलाई फेरि एकै लाइनमा है, त्यो धेरै लामो नबनाऊँ, इन्टर बुकको आइडी हान, नेम हान, अथर हान एन्ड प्राइस हान भनेर लेखिदिन्छु है। प्राइस यति भनेपछि युजरले यो देख्छ। यो देखेपछि मैले अब के गर्छु त भन्दा युजरले हानेकोलाई मैले पहिला कम्प्युटरको प्राइमेरी मेमोरीमा स्टोर गर्न पर्यो है। त्यो प्राइमेरी मेमोरीमा स्टोर गर्नलाई स्क्यान एफ नै युज हुन्छ। र युजरले हानेको सुरुमा त आइडी हान्छ, आइडी भनेको %d भयो है। अब त्यो पछि हाम्रो युजरले के हान्छ त भन्दाखेरि नेम हान्छ, नेम र अथर हान्छ। नेम र अथर केमा छ, क्यारमा छ। क्यारमा भएको हुनाले अब हाम्रो यहाँ %s हुन्छ, यहाँ नि अथर पनि %s हुन्छ है। अनि अब हाम्रो लास्टमा भनेको प्राइस चाहिँ फ्लोटमा राखेको हुनाले %f हुन्छ है। यति गरेपछि यो चाहिँ हाम्रो चाहिँ के भयो त भन्दा फर्मेट स्पेसिफायरहरू अगाडि रेडी भयो। त्यो पछि अब युजरले हानेको कुरा झ्यामझ्याम स्टोर गरिदिने हो। जहिले पनि स्टोर गर्ने बेलामा इन्टिजर र फ्लोट छ भने अघिको जस्तै एड्रेस दिने, आइडी चाहिँ हाम्रो केमा राखेको छ, आइडीमै राखेको छ। नेम क्यारेक्टर छ भने क्यारेक्टरमा एड्रेस दिनु पर्दैन है। सो हामी के गर्छौँ त भन्दाखेरि नेम राख्नलाई डाइरेक्ट एनए लेख्न पाउँछौँ, अथर राख्नलाई ए लेख्न पाउँछौँ, प्राइस राख्नलाई फेरि एड्रेस अफ पी राख्नुपर्छ। जहिले पनि स्क्यान एफ गर्ने बेलामा बुझ्नुहोस्, नेम क्यारेक्टरमा केही भेरिएबल डिक्लेयर गरेछ भने एड्रेस लेख्नु परेन। यो लाइनले के गर्छ त भन्दाखेरि अब यो लाइनले चाहिँ हाम्रो युजरले दिएको इन्फर्मेसनहरू सबै कम्प्युटरको मेमोरीमा लगेर स्टोर गर्छ, भेरिएबलहरू छँदैछ। अब त्यही कुरालाई हामीले के गर्नु छ त भन्दा डाटा फाइलमा लगेर राइट गर्नु छ। डाटा फाइलमा हामीले त exam.dat भन्ने फाइल ओपन गरेछौँ, कुन पोइन्टरमा? एफपी भन्ने पोइन्टरमा। सो अबको काम भनेको मैले अघि नै भने नि, स्टोर गर्नको लागि चाहिँ हामी एफ प्रिन्ट एफ युज गर्छौँ। एफ प्रिन्ट एफ सुरुमा के गर्छौँ, हामीले फाइल पोइन्टर जे छ त्यही खोल्छौँ, किनभने यो फाइलले के कुनमा पोइन्ट गरेको छ त भन्दाखेरि exam.dat मा पोइन्ट गरेको छ। सो यही इन्फर्मेसनहरू जे जे इन्फर्मेसन लिनुभएछ नि त्यो इन्फर्मेसन सर्लक्क लाएर यो एफपीमा राखिदिने मात्र हो, यही लाइन कपी गरिदिने के। तर हेर्नुहोस् है, हामीले सुरुमा चाहिँ आइडी राख्नलाई %d, %s name राख्नलाई, %s author राख्नलाई, %f price राख्नलाई। अब एफ प्रिन्ट एफ गर्ने बेलामा चाहिँ हामीले कहिले पनि एड्रेस लेख्नु पर्दैन। सो आइडी, नेम, अथर र प्राइस चाहिँ हामीले के गरिदियौँ, स्टोर गरिदियौँ। यति गर्ने बित्तिकै तपाईँले प्रोग्राममा के गर्नुभयो त भन्दा तपाईँले एन नम्बरको बुकको इन्फर्मेसनहरू स्टोर गर्नुभयो। अब स्टोर गरेर त सकियो नि त, क्वेसनले स्टोर मात्र गर भनेको भए त यति आयो भने त सकिहाल्यो नि प्रोग्राम त होइन। युजरबाट इनपुट लियो, हामीले सबै लगेर फाइलमा राखिदियौँ। यति गरिसकेपछि अब म के गर्छु त भन्दाखेरि अब यो ओपन गरेको फाइल त अब के गर्नु पऱ्यो, क्लोज गर्न पऱ्यो, किनभने मलाई अब अर्को फाइल ओपन गर्नु छ। कुन फाइल त भन्दा यही फाइल रिड मोडमा ओपन गर्नु छ कि। सो म के गरिदिन्छु त भन्दाखेरि एफ क्लोज, एफ क्लोजले के गर्छ, फाइल क्लोज गर्छ। कुन फाइल क्लोज गर्ने, कुन पोइन्टर, एफपी भन्ने पोइन्टरमा पोइन्ट गरेको फाइललाई क्लोज गरिदिने। यति गर्ने बित्तिकै मेरो के भयो, राइट भएर त्यो फाइल क्लोज भयो। अब यो फाइल क्लोज भइसकेपछि मैले के गर्नुपर्ने भन्छ त भन्दाखेरि चाहिँ मैले अब यही ठाउँबाट मैले रिड गर्नुपर्ने छ है। रिड गर्नलाई म के गर्छु त भन्दा अघि एफपी भन्नेले चाहिँ यो फाइल ओपन गरेको थियो भने अब यही एफपी युज गरेर, किनभने यो एफपीलाई त मैले क्लोज गरिसकेँ, सो यही एफपी युज गरेर मैले के गर्न सक्छु त भन्दाखेरि अब त्यही फाइललाई रिड मोडमा खोल्छु म। FP equals to F open गर्छु, कुन फाइल चाहिँ exam.dat भन्ने फाइललाई चाहिँ अब म के गर्छु, रिड मोडमा खोल्छु। यति गरेपछि तपाईँले अब यो फाइललाई चाहिँ रिड गर्नलाई रेडी हुनुभयो। रिड गर्ने बेलामा अब हामीले के युज गर्नुपर्ने हुन्छ त भन्दाखेरि चाहिँ अब झिक्ने हो नि त, मैले अहिले भनिहालेँ नि यहाँ यो इन्फर्मेसन छ, यहाँबाट झिक्ने बेलामा त तपाईँले कसरी झिक्नुहुन्छ? प्रोग्रामेटिकल्ली सोच्नु पर्दाखेरि चाहिँ लेटेस्ट चाहिँ मलाई यहाँभित्र त थाहै छैन अरे के, कति कति हो कति इन्फर्मेसन थाहा हुँदैन नि त होइन। 10वटा हुनसक्छ, 20वटा हुनसक्छ, 30वटा हुनसक्छ, यहाँ त एनवटा छ। सो म के गर्छु त भन्दाखेरि झिक्ने काम गर्ने बेलामा म सबभन्दा सुरुमा चाहिँ वाइल युज गर्छु। वाइल not युएफ के, not युएफ भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ इन्ड अफ फाइल नभइन्जेलसम्म म झिक्छु। झिक्ने काम कति बेलासम्म गर्छु, इन्ड अफ फाइल नभइन्जेलसम्म। सो झिक्नको लागि मैले अहिले भनेको थिएँ एफ स्क्यान एफले झिक्छ, एफ स्क्यान एफले झिक्छ, केबाट झिक्न पर्यो, एफपी भन्ने फाइलबाट झिक्न पर्यो। के झिक्न पर्यो, यही इन्फर्मेसन झिक्न पर्यो है। सो %d यो डबल कोटेसन हो, यो %d है, %d झिक्न पर्यो, %s झिक्न पर्यो, %s झिक्न पर्यो, %a price sorry %f झिक्न पर्यो होइन। यिनीहरू चाहिँ फर्मेट स्पेसिफायर। अब झिक्ने बेलामा एफ स्क्यान एफमा फेरि त्यही स्क्यान एफकै रुल लाउँछ। यदि तपाईँले झिक्दै हुनुहुन्छ नम्बर इन्टिजर वा फ्लोट भने त्यसको अगाडि के राख्नु पर्यो, एड्रेस राख्नु पर्यो। एड्रेस अफ आइडी झिक्न पर्यो, नेम झिक्नलाई परेन एनएमा छ, अथर झिक्नलाई एमा परेन, प्राइस झिक्नलाई एड्रेस अफ पीमा झिक्नु पर्यो। यति गर्ने बित्तिकै यो दुईवटा ब्राकेट हुन्छ है, किनभने यो भित्रको ब्राकेट, यो स्क्यान एफको ब्राकेट। यति भइसकेपछि हामीले यो ब्राकेट भित्रको त लाउँछौँ, बाहिरको चाहिँ लाउँदैन, किनभने हामीले यसलाई चाहिँ equal to not equal to गर्नुपर्ने हुन्छ। Not equal to exclamation equals not equal to EOF गर्नुपर्ने हुन्छ। अनि बल्ल हामी के गर्छौँ, बाहिरको ब्राकेटले कन्डिसनल स्टेटमेन्ट भयो कि इन्ड अफ फाइल नभइन्जेलसम्म भनेको के यो इन्ड अफ फाइल नभइन्जेलसम्म अब हामी झिक्छौँ। यसले झिक्न सुरु गरिसक्यो कि यसले फर्स्ट इन्फर्मेसन झिकेर आइडी एन ए र पीमा राखिसक्यो कि। अब हामी के गर्छौँ यो भित्र त भन्दाखेरि कन्डिसन त हाम्रो क्वेसनमा के छ, हामीले डिस्प्ले गर्नु छ, के डिस्प्ले गर्नु छ, हामीले यो हेर्नुभयो भने greater price greater than 400 हुन पऱ्यो अरे क्या है। सो प्राइस ग्रेटर देन 400 हुनलाई त हाम्रो प्राइस केमा छ, पीमा छ नि त। एउटा इन्फर्मेसन झिकेर यहाँ बस्यो, यदि इफ त्यसको प्राइस चाहिँ ग्रेटर देन 400 छ भने इक्वल टु परेन है, छ भने, इफ यस्तो छ भने हामीले के गर्ने हो, त्यसलाई डिस्प्ले गरिदिने हो। जस्ट काम भनेको प्रिन्ट एफ गर्ने काम मात्र हो। प्रिन्ट एफ गर्ने बेला त सोझो कुरा, आइडी प्रिन्ट गऱ्यौँ, नेम प्रिन्ट गर्यो, अथर प्रिन्ट गर्यो, लास्टमा प्राइस प्रिन्ट गर्यो र कमा लाएर प्रिन्ट गर्ने बेलामा केही पनि हुँदैन, एड्रेस लेख्नु पर्दैन। यति गर्ने बित्तिकै सेमिकलन लाउनुहोस् लास्टमा र यसलाई यो ब्राकेट क्लोज गर्नुहोस्, इफ ब्लकको वाइल ब्लकको यो क्लोज गर्नुहोस्। अब यति भइसकेपछि के भयो त भन्दा इन्फर्मेसन झिकियो, झिकेर चाहिँ यदि त्यो फर्स्ट इन्फर्मेसन झिकेको प्राइस चाहिँ ग्रेटर देन 40 छ भने मात्र प्रिन्ट हुन्छ, छैन भने बाहिर आउँछ, फेरि घुम्छ होइन। झिक्छ, कन्डिसन चेक गर्छ, ट्रु भयो भने प्रिन्ट हुन्छ, छैन भने बाहिर आउँछ। सो यसले के गर्यो त भन्दाखेरि इन्फर्मेसन सबै झिक्दै जान्छ पालो पालो, र यदि त्यसको प्राइस चाहिँ 400 भन्दा बढी छ भने मात्र प्रिन्ट हुन्छ। त्यही भएर इन्फर्मेसन चाहिँ के प्रिन्ट भयो त भन्दा 400 भन्दा माथि मात्र प्रिन्ट भयो। अब यति भइसकेपछि त हाम्रो काम भ्याइयो नि त। अनि त्यो पछि फेरि के गरिदिने, एफ क्लोज गरेर एफपी क्लोज गरिदिने, फेरि फाइल पोइन्टर क्लोज गरेँ र लास्टमा चाहिँ त्यो हाम्रो इन्ट मेन भन्ने फङ्सनलाई चाहिँ रिटर्न 0 गरेर होल मेन फङ्सनलाई क्लोज गरिदिने। यति गर्नुभयो भने तपाईँको 8मा 8 आयो है। हेरौँ है, अलिकति गन्जागोल देखिन्छ, अलिकति लामो पनि देखिन्छ, तर सिक्वेन्सियली बुझ्यो भने चाहिँ मलाई लाग्छ यो त्यस्तो गाह्रो चाहिँ नहोला है। र यति गर्नुभयो भने तपाईँले के गर्नुहुन्छ, 8मा 8 ल्याउनुहुन्छ। सो सर हेर्न पऱ्यो भने चाहिँ हामी कसरी बुझाउँ त यसलाई भन्दाखेरि म देखाउँछु है। अब सबभन्दा सुरुमा मैले अघि नै भनिहालेँ, क्वेसनले एन बुक्स भनेको हुनाले चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, सबभन्दा सुरुमा एन चाहिन्छ हामीलाई है। त्यो काम हामीले के गर्यौँ, यहाँ प्रिन्ट इन्टर बुक्स भनेर स्क्यान एफ एनमा लगेर राख्यौँ। र सबभन्दा सुरुको काम भनेको राइट गर्नु छ। राइट गर्नलाई हामीले जहिले पनि के गर्नुपर्छ, यो राइट मोडमा फाइल ओपन गर्नुपर्छ है। फाइल ओपन गर्ने बेलामा फाइल एफ ओपन भन्ने सिन्ट्याक्स बुझ्नु पर्यो र जहिले पनि फाइल पोइन्टर युज गर्ने बेलामा फाइल एस्ट्रिक एफपी भन्ने कुरा जान्नु पर्यो। र अब एन नम्बर लिइसकेपछि एनचोटि लुप घुमाउनलाई तपाईँलाई कुनै आइतबारको कुरा हुन्छ जस्तो लाग्दैन। किन गर्नु पर्यो त भन्दाखेरि चाहिँ एन बुक्स एनचोटि युजरसँग माग्नुपर्छ नि त, एनचोटि माग्दै पालो पालो माग्दै पालो पालो राख्दै। त्यही भएर यहाँ राख्ने काम चाहिँ केले गर्यो, यहाँ हेर्नुभयो भने तपाईँको इन्फर्मेसन राख्ने काम चाहिँ केले गरिरहेको छ, यो एफ प्रिन्ट एफले गरिरहेको छ कि। एफ प्रिन्ट एफले चाहिँ हाम्रो डिस्कमा लगेर चाहिँ हाम्रो इन्फर्मेसनहरू चाहिँ राखिरहेको छ। युजरसँग मागेर प्राइमेरी मेमोरीमा राख्ने काम केले गरिरहेको छ, प्राइमेरी मेमोरीमा राख्ने काम फेरि यो स्क्यान एफले गरिरहेको छ। स्क्यान एफले I1 हुँदाखेरि एकचोटि यसले स्क्यान एफले प्राइमरी मेमोरीमा राख्छ, त्यो पछि चाहिँ यो एफ प्रिन्ट एफले गएर सेकेन्डरी मेमोरी डाटा फाइलमा बनाउँछ कि। त्यो गरेपछि के हुन्छ त भन्दा तपाईँले यो लुप घुमेको घुमे कतिचोटि घुम्छ, एनचोटि घुम्दाखेरि एनचोटि युजरसँग माग्छ र एनचोटि लगेर स्टोर गर्छ, काम सकियो। त्यो पछि फाइल पोइन्टर क्लोज भयो। त्यो पछि फेरि हामी त्यही भर्खरै स्टोर गरेको फाइललाई हामीले रिड गर्नु छ। त्यही भएर रिड गर्ने बेलामा चाहिँ हामी फेरि के गर्छौँ, एफपी गरेर आर मोडमा, आर भनेको रिड मोडमा खोल्छौँ। र जहिले पनि फाइल रिड गर्ने बेलामा के सम्झिनु पर्यो त भन्दाखेरि एज if तपाईँलाई त्यो डाटा फाइलमा कतिवटा फाइल छ भन्ने कुरा थाहै छैन भनेर सम्झिनु पऱ्यो कि। त्यही भएर यो वाइल लाइन छ। एफ स्क्यान एफले झिक्छ, झिकेर गएर रेस्पेक्टिभ भेरिएबलहरूमा इन्फर्मेसनहरू राख्छ र कन्डिसन चेक गर्नलाई चाहिँ not equal to EOF चाहिँ चाहिन्छ है, वाइल not equal to है, वाइल not EOF भन्नु पऱ्यो क्या, इन्ड अफ फाइल नभइन्जेलसम्म, त्यहाँ भएको सबै कुरा इन्ड नभइन्जेलसम्म झिक्छ र कन्डिसन चेक गर्ने काम गर्छ है। कन्डिसन चेक गर्छ, यदि कन्डिसन ट्रु भयो भने प्रिन्ट एफ गर्ने हो। प्रिन्ट एफ भनेको जस्ट प्रिन्ट डिस्प्ले मात्र गरेको हो क्या हामीले, जस्ट डिस्प्ले मात्र गरेको, युजरलाई स्क्रिनमा इन्फर्मेसन देखाइदिएको मात्र हो है। त्यही भएर F print F, F scan एफमा नझुक्किनुहोस् होइन। अनि अलिकति झुक्किने भनेको एड्रेसहरूमा हो, एड्रेसमा पनि झुक्किनै पर्दैन कि। प्रिन्ट एफ र एफ प्रिन्ट एफमा कहिले पनि भेरिएबलहरूमा एड्रेसै हुँदैन। हेर्नुभयो भने प्रिन्ट एफ गर्ने बेलामा हामीले यहाँ एड्रेसै लेखेको छैनौँ, एफ प्रिन्ट एफ गर्ने बेलामा पनि यहाँ एड्रेसै लेखेको छैनौँ है। कहाँ कहाँ भन्दाखेरि एफ प्रिन्ट एफ गरेर स्टोर गर्ने बेलामा यहाँ एड्रेसै छैन कतै पनि, प्रिन्ट एफ गर्ने बेलामा पनि यहाँ एड्रेसै कतै पनि छैन है। तर एफ स्क्यान एफ गर्ने बेलामा एड्रेस चाहिन्छ। केमा चाहिन्छ फेरि स्ट्रिङमा होइन, नम्बर र फ्लोटिङ नम्बरहरूमा मात्र चाहिन्छ है। यो कुरा बुझ्नुभयो भने त अनि सकिहाल्छ। त्यसपछि लास्टमा हामी सबै इन्फर्मेसन झिक्छौँ, प्रिन्ट गर्छौँ कन्डिसनल्ली, अनि फाइललाई क्लोज गर्छौँ। रिटर्न 0 चाहिँ सक्सेस भनेको मात्र हो क्या, ट्रु रिटर्न गरिदिएको होइन। मेरो प्रोग्राम सक्सेसफुल्ली रन भयो भनेर इन्ट मेन भएको हुनाले त्यसलाई रिटर्न 0 गरेर प्रोग्राम क्लोज गरिदिएको।
यति नै हो, that's it. यति गर्नुभयो भने 8मा 8 आउँछ। यो जान्नुभयो भने तपाईँले जस्तो आएको पनि गर्न सक्नुहुन्छ है, यो जान्नुभयो भने तपाईँले जस्तो आएको पनि गर्न सक्नुहुन्छ। र अन्तिममा don't forget to check onlymember.com. See you in next video. Till then, stay safe, take care, bye bye.